जब आँखाले फललाई देखे, मनमा लोभ जागियो। अब आँखाले त उक्त फललाई टिप्न जान सकिएन, खुट्टा अघि बढ्यो। खुट्टाले पनि उक्त फललाई टिप्न सकिन, हात अघि बढ्यो र हातले उक्त फललाई टिपे। जसले देखे उसले टिप्न सकिन, जो अघि बढेर गए उसले पनि टिप्न सकिन र जसले टिपे उसले खान सकिन र जसले खाए उसले पनि राख्न सकिन, सिधै गयो पेटमा। र केही समयपछि जब मालीले देखे, डन्डा पर्यो ढाडलाई र ढाडले सोधे, यसमा मेरो के दोष थियो र? तर जब डन्डा ढाडमा पर्यो, आँसु झर्यो आँखाबाट, जसले उक्त फललाई पहिलोचोटि देखेको थिए। त्यसैले मित्रहरू, जीवनमा जसले जस्तो कर्म गर्छ त्यो अनुसारको फल भोग्नु नै पर्छ। यही नै जीवनको यथार्थ हो।